नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा विज्ञापनमा। आजको यो विज्ञापन गर्ने क्रममा तपाईँहरूलाई एकदमै राम्रो जग्गा, तराई जस्तो सम्म फाँटको जग्गा देखाउँदैछु है। यो तराई होइन, यो काठमाडौँमै रहेको जग्गा, त्यो पनि यो एरियामा चलन चल्तीको मूल्यभन्दा आनामै 10-12 लाख सस्तोमा पाउँदै हुनुहुन्छ। चिटिक्कका मिलेका जग्गाहरू रहेको छ। तपाईँहरूले यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला अनि मात्रै थाहा पाइहाल्नुहुन्छ है त।
यो बिक्रीमा रहेको जग्गा यही नै हो, तपाईँले हेर्न सक्नुहुन्छ।
आहा, यस्तो राम्रो जग्गा हेरिसक्नुभयो, मन पारिसक्नुभयो, किन किन लाग्यो?
यहाँदेखि अगाडिसम्म रहेको छ, टक्क मिलेको यो तराई जस्तो सम्म फाँटमा गरिएको टुक्रा टुक्रा रहेको छ।
पक्कै पनि लागिसक्यो। यो जग्गाको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँ जिल्ला शङ्खरापुर नगरपालिका वडा नम्बर 5 पालुबारी बस पार्क नपुग्दै अलिकति अगाडिपट्टि मेन ठुलो हाइवे बाटो टचमा गरिएको चार रोपनी चान्चुनमा गरिएको प्लटिङको जग्गा।
तपाईँले 3 आनाको लिन्छु भन्दा पनि मिल्यो, 3.5, 4 आना, 6 आनासम्मको टुक्रा रहेको छ। यो अगाडि देखिरहनु भएको छ नि तपाईँले, यो हाइवे बाटो तपाईँले यो साइडमा पनि हेर्न सक्नुहुन्छ, घर बनेको, राम्रो घर, चिटिक्कको घर बनेको।
यसमा तपाईँहरूले 3 आना, 3.5 आना, 4 आनाका टुकुराहरू पाउनुहुन्छ।
ल हेर्नुहोस् त, आहा, यस्तो घर बनेको, अगाडि यो ठ्याक्कै स्कुल रहेको छ है।
6 आनासम्मको टुकुरा लिन्छु भन्दा मिल्ने जग्गा।
अब यस्तो माहौलमा जग्गा किन्नुभयो भने पछि निकै फाइदा हुन्छ।
अगाडिपट्टि मेन ठुलो हाइवे बाटो, भित्री भागमा 13 फुटे बाटो टच, पूर्व दक्षिण फेस गरेका जग्गाहरू जम्मा आनाको 19 लाखदेखि 22 लाख मात्रै राख्नु भएको छ है।
यहाँदेखि तपाईँलाई सरर देखाउँदैछु, ऊ त्यो अगाडिसम्म रहेको छ, त्यो कुनासम्म वाल देखिरहनु भएको छ त्यहाँसम्म भने यो ब्लक लगाइएको छ, वरिपरि कम्पाउन्ड चिटिक्क छुट्याइएको छ, ब्लक लगाएर
अब तपाईँले यो जग्गा आफ्नो नाममा बनाउन चाहनुहुन्छ भने
अब एकजना सर
जग्गा छुट्याइएको
ढिला
बोल्नु पनि पऱ्यो।
छ। यही नै हो जग्गा।
नगर्नु, साइडमा हेर्नु न, जग्गाको
यो जग्गा
बोलाउँ न, नाम त।
लागि भन्दा नम्बर राखिसकेको छु।
नजिकै स्कुल, कलेज, हस्पिटल, रुटको गाडीहरू, ब्याङ्क, फाइनेन्स, पुलिस चौकी, वडा कार्यालय, सुपर मार्केट सबैको सुविधा सम्पन्न रहेको ठाउँमा यस्तो राम्रो जग्गा बिक्रीमा रहेको छ।
डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिनु होला र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद।
यो जग्गा कमर्सियल टाइपको लागि अगाडिपट्टि लिन्छु भन्दा पनि मिल्यो, पछाडि लिन्छु भन्दा पनि मिल्यो, जताको लिन्छु भन्दा पनि मिल्यो।
यहाँहरूको दिन समय राम्रोसँग जाओस्।
तपाईँले सोचे भन्दा एकदमै राम्रो, 50% तल डाउनमा भन्दा पनि हुन्छ। मौकाको फाइदा उठाइहाल्नु होला। यस्तो राम्रो जग्गा आफ्नो नाममा बनाउन चाहनुहुन्छ भने सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, अनि मात्रै सबै जानकारी थाहा पाइहाल्नुहुन्छ है त।
आहा, अनि यस्तो राम्रो जग्गा हेरिसक्नुभयो, मन पारिसक्नुभयो, किन किन लाग्यो होला? पक्कै पनि लागिसक्यो। यो जग्गाको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँ जिल्ला शङ्खरापुर नगरपालिका वडा नम्बर 5, ठ्याक्कै यो पालुबारी बस पार्क नपुग्दै अझै अगाडि साली नदी मन्दिरभन्दा अलिकति अगाडि पालुबारी बस पार्क नपुग्दै वरिपरि राम्रो राम्रो घरहरू बनेको ठाउँमा यो तराई जस्तो सम्म फाँटमा खेतमा गरिएको पार्टिसन गरिएको प्लोटिङको जग्गा, चिटिक्क मिलेका 4 आना रुमाल आकारका टुकुराहरू तपाईँहरूले लिन सक्नुहुनेछ। यो जग्गामा 3 आनादेखि 6 आनासम्मका टुकुराहरू रहेको छ भने बाटो अगाडि मेन ठुलो रुटको गाडी चल्ने हाइवे बाटो टच रहेको छ भने भित्री बाटो 13 फुटे रहेको छ। चार रोपनी चान्चुनमा गरिएको यो प्लोटिङको जग्गाहरू रहेको छ। अब छिट्टै बिक्री भइहाल्छ है। तपाईँहरूले हाइवे बाटोमा राम्रो जग्गाको खोजीमा हुनुहुन्छ भने यो जग्गा तपाईँहरूकै लागि हो। यो जग्गा किन्दै गर्दा फाइदा के? एक नम्बरमा वरिपरि घरहरू बनेको, तपाईँले तुरुन्तै किनेर घर बनाएर मजाले व्यापार बिजनेस गर्छु भन्दा पनि मिल्ने। दुई नम्बरमा यो एरियामा चलन चल्तीको मूल्यभन्दा हाइवे बाटोको टच भएको जग्गा एकदमै सस्तो मूल्यमा पाउँदै हुनुहुन्छ। तिन नम्बरमा भनेको साली नदी मन्दिर पनि नजिकै नगरकोट जाने हाइवे बाटो, काठमाडौँको रिङ रोड, चाबेल, बौद्ध, जोरपाटी हुँदै यहाँ पालुबारी बस पार्क नपुग्दै अलिकति अगाडि रहेको यस्तो राम्रो जग्गा बिक्रीमा रहेको छ। अब यसको मूल्य भनेको जम्मा आनाको 19 लाखदेखि 22 लाख मात्रै राख्नु भएको छ है। तपाईँहरूले छिट्टै लिनुहुन्छ भने अझै मिलाएर दिन्छु भनिसक्नु भएको छ। अब ढिला नगर्नु, साइडमा हेर्नुहोस् न, जग्गाको लागि भनेर नम्बर राखिसकेको छु। डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिनुहोला र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नुहोला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्।